प्रिय काली, कति सताएको तिमीलाई यो पाउन नसकेको मनले। तिमीलाई पाउन नसके पनि तिम्रो आज पनि फेरि याद आयो। ती मायाका कोसेलीहरू मनमुटुभित्रबाट नै आइरहेका छन्। म त सोच्थेँ सायद तिमीलाई भुल्न सक्छु होला भनेर, तर मन मान्दैन त म के गरौँ? तिमी आफै भन न। हुन त यो सब लेखेर तिम्रो व्यक्तिगत जीवनलाई आघात पुर्याउन खोजेको थिइनँ र आघात पुर्याउन चाहन्न, तर यो मन मान्दैन। हरेक समयमा तिम्रो यादमा केही न केही कोरिरहन मन लाग्छ। खै किन यति धेरै माया गर्न पुगेँ तिमीलाई, चाहेर पनि भुल्न सक्दिनँ। बस जति लेख्छु लेख्न पाऊँ। तिम्रो यादले गर्दा नै यो सब लेख्न बाध्य भएँ। मेरो मन माया साथमा रमाउन नपाए पनि तिमीलाई भन्दैछु है, नरिसाउ काली। तिमीलाई म जुन दिनदेखि यो फेसबुकबाट चिने र आफ्नो मनले तिमीलाई चाहे, त्यही दिनदेखि आजसम्म म तिमीलाई काली भन्न मन लाग्छ। हो, मैले काली भनेर बोलाउँदा तिमीलाई जीवनमा पक्कै पनि आघात पुग्न सक्छ। मलाई माफ गर, म तिमीलाई काली बाहेक अरू शब्दले बोलाउन सक्दिनँ, किनकि मैले तिमीलाई साँचो माया गरेको थिएँ र तिमीले नि साँचो माया गरेकी थियौ। तर तिमीलाई बाध्यता भयो अनि त पराईको भयो, होइन र काली? ती तिमीसँग बिताएका पलहरू कति रमाइला थिए। तिमी पानी लिन आउँदा त्यो पँधेरी चौतारोमा थाकी कति बस्थ्यौ। तिमी स्कुल घर सबै भुल्थ्यौ, म पनि सबै भुल्थेँ। काली, त्यो टाढाको बाटो एक्लै आउँदा थकान लागेर तिम्रो काखमा नै टाउको सिरानी गराएर म कति मजाले निदाउँथेँ। कति रमाइला थिए ती पलहरू, जब हामी सँगै स्कुल जान्थ्यौँ, घाँसपात मेलापात जान्थ्यौँ। जब तिमी स्कुल जाँदाखेरि मलाई पर्खेर बोलाउँथ्यौ अनि म पनि सँगै आउँथेँ। बस अब यति याद नै सीमित रह्यो नि, होइन र? तिमी त अर्काको अँगालोमा बाँधिएकी छौ, खुसी नै छौ होला, तर म त्यही दिनदेखि दुखी छु जुन दिन तिमीले आफ्नो बनाउन नसकेर यो परदेशबाट घर हिँडेको थिएँ। मेरो भाग्य नै यस्तै रहेछ है काली। केही छैन, तिमी खुसी छौ भने म पनि खुसी हुन्छु। तिम्रो चकचके विष्णु अर्याल आखिर भएन काली। कति रिसाउँथ्यौ है तिमी, रिसाउनमा पनि मभन्दा कम थिएनौ, तर तिमी बोलाइहाल्थ्यौ, म पनि बोल्थेँ। त्यो पल पल जब एकदम बिरामी परेको थिएँ, तिमी रुँदै मलाई फोन गर्यौ, हजुर मेरो कालु के भयो हजुरलाई, औषधि खानुभयो, खाना खानुभयो भन्दै दुई दुई मिनट फोन गर्थ्यौ, फोन गरेर सोध्ने गर्थ्यौ। म झुट बोल्ने भए पनि तिमीलाई खुसी बनाउन चाहन्थेँ। आखिर को नै हुँ र, एउटा हरेक शब्द हर घडी तिम्रो खुसी चाहने मान्छे म हुँ। अझै पनि तिम्रै खुसी चाहन्छु, जहाँ छौ खुसी छौ भन्ने सुन्न चाहन्छु। म जति दुःखमा परे पनि तिमीलाई कहिले पनि दुःख नपरोस् भन्छु। तिम्रो यादले आज पनि मलाई आँखामा आँसु रसाइराखेको छ, तर त्यो एक थोपा आँसुमा तिम्रै तस्बिर झल्किन्छ। त्यसैले त रुन मन लाग्छ तिमीलाई सम्झिएर। भन्न त भन्छन् नि साथीहरू, भुलिदे त्यसलाई, तैँले यति माया गर्दा पनि तेरो माया लत्याएर गई, किन त मात्रै याद गर्छस् उसको भन्दा ऊ अर्काको अँगालोमा रमाएकी छी, त पनि अरूको अँगालोमा रमाउनु पर्दछ भन्छन्। ती साथीहरूलाई के थाहा हाम्रो मायाको कहानी है काली। तिमी कहाँ छौ आजकल, त झन् टाढा पो हुन लाग्यो, किन कस्तो हो, कति बिर्सिन सक्यो, प्लिज धेरै टाढा नहौ न। तिमी टाढा भयो भने म कसको घरमा बाँचुला र? सानो, म पनि यो संसार छोडेर बिदा लिन्छु। तिमीलाई म धोकेबाज भन्दिनँ, तिमीले नि आफ्नो जन्म लिएको आमा बाबाको कुरा मान्नुपर्छ। म बुझ्छु राम्रोसँग, तिम्रो बाध्यता र व्यवस्थालाई म मेरो यादमा आउन चाहिँ छाडेको छैन काली। तिम्रो यादले भए पनि मलाई बच्ने आधार मिलेको छ। अझै पनि तिम्रो यादमा बाँच्न सक्छु होला काली। तिम्रो यादमा जुन दिन अन्त्य हुन्छ नि, त्यही दिन मेरो पनि अन्त्य हुनेछ काली। मेरो अन्त्य भए पनि तिमी खुसी रहनु है काली। तिम्रो र मेरो बारेमा त जताततै लेखे पनि कहिल्यै सकिँदैन। त्यसैले यी अनायासै दौडिने हातहरू पनि यो स्थिर गर्न नसकेका मनलाई जबरजस्ती भए पनि रोक्ने प्रयास गर्दा गर्दैछु काली। तिमी सधैँ खुसी रहनु, सधैँ सुखी रहनु भन्न चाहे। अन्तिममा म बाँकी फेरि कुनै दिन तिम्रो यादले सताएछ भने यसै गरी कोर्नेछु तिम्रो नाममा मेरा शब्द, मनका भावनाहरू। हस्त काली, उही तिम्रो हुन नसकेको भाग्यले नजुराएको मान्छे तिम्रो चकचके विष्णु अर्याल भन्न मन लाग्छ त सक्दैन, चकचके विष्णु अर्याल मात्र भन्छु ल है भाइ काली। चकचके विष्णु अर्यालको यो कथा सुन्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु।